प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्दशीका दिन मनाइने वैकुण्ठ चतुर्दशी पर्व मंगलबार आज स्नान दान जप ध्यान गरी मनाइनेछ। वैकुण्ठ चतुर्दशीमा नदीमा स्नान गरी जप ध्यान एवं दान गर्दा पुण्य पाइने विश्वास रहेको छ। वैकुण्ठ चतुर्दशीमा भगवान विष्णुको पूजा गरी रातमा जागराम बस्ने गरिन्छ। चतुर्दशीको सम्बन्ध शिव विष्णु दुवैसित रहेको मानिन्छ। शिवसँग सम्बन्ध भएकालाई शिव वैकुण्ठ र विष्णुसित सम्बन्ध भएकालाई विष्णु वैकुण्ठ भनिन्छ। शिव पूजाका लागि अरुणोदयव्यापी चतुर्दशी उत्तम मानिएको छ भने उपवास व्रतका लागि अहोरात्र रात दिनको अरुणोदय चतुर्दशीको युक्त दिनलाई उपयुक्त मानिएको छ। भगवान विष्णुका नाममध्ये एउटा नाम वैकुण्ठ पनि एक रहेको पण्डित बालमुकुन्द देवकोटाले बताउनुभयो। कुण्ठा नभएको ज्ञान वा स्थान जसको आश्रय छ त्यसलाई वैकुण्ठ भनिन्छ। यसैगरी जीवनलाई नियन्त्रण गर्ने र ज्ञान दिने रूपमा जसको प्रसिद्धि छ त्यसलाई पनि वैकुण्ठ भनिन्छ। गति निरोधक गर्नेलाई विकुण्ठ भनिन्छ र यो सम्पादन गर्नेलाई वैकुण्ठ भनिन्छ। जगत सृष्टि गर्ने क्रममा भगवानले पृथ्वीलाई जलसित, आकाशलाई वायुसित र वायुलाई तेजका साथ अविचल हुने गरी मिलाएकोले उनको नाम वैकुण्ठ रहेको भन्ने पौराणिक मान्यता पनि छ। यस दिनको पूजा गर्न नसके विष्णुका नाममा मात्रै उच्चारण गर्दा पनि ठूलो पुण्य प्रदान गर्छन् र अपवित पथबाट बचाउने पनि विश्वास गरिन्छ। भगवान विष्णुका सबै नाम ऐश्वर्य, स्वामित्व, व्यापकता, परोपकार, दुष्ट दमन, लोक संरक्षक आदि गुणको सम्बन्धले युक्त छ। धर्मराज युधिष्ठिरले भीष्मसित यस विषयमा धेरै कुरा सोधेको महाभारतको शान्ति पर्वमा उल्लेख छ। देवताका पनि देवता विष्णु सर्वाधिक रूपले पूजनीय मानिनुहुन्छ। भगवान विष्णुको गणस्थलबाट पैदा भएकाले गण्डकी नाम रहन गएको पौराणिक मान्यता छ। दामोदर कुण्ड पनि कालीको शिर मानिएको छ। दामोदर पनि भगवान विष्णुको नामसँग सम्बन्धित छ। काठमाडौँ उपत्यकामा रहेका र बग्ने नदीहरूमध्ये एकको नाम विष्णुमती पनि छ, जसको उत्पत्ति विष्णु पादुकाबाट भएको हो। विष्णु पादुका डाँडाको फेदबाट रहेको बुढा नीलकण्ठ विष्णु मूर्ति मान्यताका साथै कलात्मकताका दृष्टिले पनि सुप्रसिद्ध रहेको छ। भगवान विष्णु पालनकर्ताका रूपमा स्थापित भई सबैलाई पालन गरेर रहने क्रममा जागा भई वैकुण्ठाधिपति भगवान वैकुण्ठ धाममा जानुभएको थियो। हरिशयनी एकादशीका दिन क्षीर सागरमा सुत्नुभएका भगवान विष्णुले त्यस अवधिमा कार्यभार भगवान शिवलाई दिएका थिए। आज त्यो कार्यभार भगवान शिवले विष्णुलाई दिएर कैलाश जानुहुने विश्वास पनि रहिआएको छ। यसैले आजको दिनलाई हरि र हर मिलनको उत्सवका रूपमा मनाइने समेत बताइन्छ।